केही दिन अघि सत्तापक्षबाटै संविधान संशोधनको कुरा सुनिएको थियो। मलाई लाग्छ सत्तापक्षले संविधान संशोधनको विषय उठाएर ठिकै गरेको छ। मैले पहिले पनि भनेको छु, संविधान गीता, कुरान, बाइबल जस्तो असंशोधनीय किताब होइन। आवश्यक परे संशोधन हुन्छ र फेरिन्छ पनि, तर त्यो संशोधन व्यक्तिका लागि, परिवारका लागि, स्वार्थ समूहका लागि होइन, जनताका लागि, देशका लागि हुनुपर्छ। सत्तापक्षलाई मेरो आग्रह छ, जनताबाट प्राप्त वर्तमान सत्ता र शक्तिलाई व्यक्तिका लागि, परिवारका लागि र स्वार्थ समूहका लागि प्रयोग गरेर आफै अस्थिरताको कारण नबन्नुहोस्। ऐतिहासिक अवसरलाई दुरुपयोग नगर्नुहोस्। सभामुख महोदय, दबावमा, प्रभावमा र हतारमा संविधान निर्माण गर्दा थुप्रै थुप्रै कमजोरीहरू भए, जसका कारण सरकार या व्यक्ति परिवर्तनले अवस्थामा केही फरक परेको छैन। अहिले प्रमुख समस्या नै प्रणालीमा रहेको त्रुटि हो, त्यसलाई संशोधन गरेर सच्याउन सकिन्छ। संविधान संशोधन गर्ने नै हो भने सत्ता पक्ष र प्रमुख प्रतिपक्षी समेतलाई पनि आग्रह गर्छु, संशोधन निम्न कुराहरूमा गरौँ। झन्डै 40,000 जनप्रतिनिधि र 3 तहको सरकार देशलाई बोझ र अव्यवहारिक भयो। तपाईहरूलाई सङ्घीयता शब्द प्यारो छ भने हामीलाई आपत्ति छैन, तर यो 3 तहको संरचना खारेज गरेर बलियो, अधिकार सम्पन्न र व्यवस्थित स्थानीय तह भएको 2 तहको संरचना निर्माण गरौँ। जनप्रतिनिधिको सङ्ख्या घटाउँ। संवैधानिक अङ्गहरूमा हुने नियुक्तिलाई स्वतन्त्र, निष्पक्ष र पारदर्शी बनाऊँ। निर्वाचन प्रणालीमा सुधार गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक प्रणालीबाट संसदको गठन हुने व्यवस्था गरौँ। संविधानको विशेष विशेषता र राष्ट्र पहिचानका रूपमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र दलीय राजनीतिभन्दा माथि रहेको संसदको नियन्त्रणमा रहने राजसंस्था कायम गरौँ। धन्यवाद।